पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जनाको मृत्यु। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1070 पुग्यो। पछिल्लो 24 घण्टामा 4500 जना संक्रमित निको भए। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1,52,908 पुग्यो। नेपालमा थप 2909 जनामा कोरोना। यो सँगै कोरोना संक्रमितको संख्या 1,88,883 पुग्यो। काठमाडौँ उपत्यकामा मात्र 1338 संक्रमित थपिए। काठमाडौँमा 1030, भक्तपुरमा 121 र ललितपुरमा 187 जना संक्रमित। सक्रिय संक्रमितको संख्या नेपालमा 34,905 पुग्यो। तीमध्ये 28,993 जना होम आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 10,153 PCR परीक्षण। यो सँगै कुल परीक्षण गरिएको संख्या 15,17,343। सरकारले कोरोना उपचारको नाउँमा नागरिकबाट असुलेको शुल्क एक एक हिसाब गरेर फिर्ता गर्नुपर्ने उठ्यो माग। PCR परीक्षणसहित उपचारको शुल्क असुल्ने काम गरिरहेकाले संविधान विपरीत भएको कानुनका ज्ञाताहरूको भनाई। संविधानविदहरूका अनुसार कोरोना सरुवा रोग भएकाले संविधानको मौलिक हकले पुष्टि गरेकाले सरकारले पालना गर्नुपर्ने तर्क। पर्वतको जिल्ला स्तरीय कोरोना भाइरस संक्रमण नियन्त्रण समितिले जडीबुटी जन्य औषधिमा चासो देखाउन थाल्यो। रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीहरूको प्रयोगमा जिल्ला स्तरीय समितिले प्रोत्साहित गर्ने नीति लिँदै। काष्ठमण्डप पुनर्निर्माणको काम तोकिएको समयमै सम्पन्न हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको विश्वास। आगामी वर्षको वैशाख 12 गतेसम्म सम्पन्न गर्ने लक्ष्य। प्रतिपक्ष नेपाली कंग्रेसको बस्यो पदाधिकारी बैठक। पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने अन्तिम समय सीमा तय गर्यो। हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले आउँदो मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी 15 पुससम्ममा पहिलो किस्ता लिइसक्नुपर्ने। सत्तारूढ नेकपाका बहुमत सचिवालय सदस्यहरूले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली समक्ष आग्रह गर्ने। पार्टीमा जुनसुकै प्रकारको समस्या गतिरोधको अवस्था आए पनि सहमतिका आधारमा बैठक बस्ने र पार्टी एकतालाई बचाउँदै अघि बढ्नुपर्ने निष्कर्ष निकाल्यो। अधिकांश आयोजनाहरूको कार्यान्वयन पक्ष कमजोर रहेकाले बजेट खर्च बढाउन चुनौती रहेको अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठको भनाई। अहिले पनि तीनवटै तहका सरकारले विभिन्न आयोजनामा खर्च गर्नुपर्ने 2 खर्बभन्दा बढी रकम खर्च हुन नसकेको दिए जानकारी। सत्तारूढ नेकपाको गुटगत राजनीतिमा राष्ट्रपतिको सक्रियताप्रति सोही पार्टीका नेताहरूले असन्तुष्टि जनाउन थाले। राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीभित्रको विवादको विषयमा परामर्श गर्नु पदको मर्यादा गरिमाको उल्लङ्घन भएको नेकपा स्थायी समिति सदस्य भीम रावलको भनाई। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवणेले आज प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरे। प्रधानमन्त्री र नरवणेबीच भएको भेटमा दुई पक्षीय हितका विषयमा छलफल, दुई देशबीचको समस्या संवाद मार्फत समाधान हुने विश्वास। 3 दिने भ्रमणका लागि नेपाल आएका भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे शुक्रबार स्वदेश फर्किए। वरिष्ठ पत्रकार सीताराम वर्माको 79 वर्षको उमेरमा निधन, गैराती काठमाडौँमा उपचारको क्रममा निधन। कैलालीमा कोरोना संक्रमणबाट एकजना स्थानीय जनप्रतिनिधिको मृत्यु, गौरीगंगा नगरपालिका 3 का वडाध्यक्ष नरेन्द्र बहादुर शाहको मृत्यु। कोरोना संक्रमित हास्य कलाकार मनोज गजुरेलको स्वास्थ्यमा समस्या, बलम्बुस्थित सशस्त्र प्रहरीको अस्पतालको आइसियुमा उपचार हुँदै। घरमै आइसोलेसनमा बस्दा स्वास्थ्य समस्या आएपछि उनी बुधबार अस्पताल भर्ना, फोक्सोमा संक्रमण देखियो। नेपाली कंग्रेसका थप 6 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण, 82 जनाको PCR परीक्षण गरिएकोमा 6 जनामा संक्रमण देखियो। केन्द्रीय सदस्यहरू सुरेन्द्र पाण्डे, श्याम घिमिरे, किरण यादव, सुजाता परियार, नसिर सिद्दिकी र कृष्ण किशोर घिमिरेमा संक्रमण देखियो। देशको नाम नेपाल भएकाले नामको अगाडि विशेषण जोड्न आवश्यक नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई।
प्राचीनकालदेखि देशको नाम नेपाल रहेकाले विशेषण हटाउँदा षड्यन्त्र भएको ठान्नेहरूको धरातल थाहा हुने थापाको भनाई। बाँके प्रहरीद्वारा अवैध रूपमा भारतबाट नेपाल ल्याउँदै गरेको 5 लाख बराबरको पटका बरामद, पटका ल्याउने व्यक्ति भने फरार। बाँके प्रहरीद्वारा 10 किलो 400 ग्राम लागु औषध अफिमसहित एकजना नियन्त्रणमा। रौतहट क्षेत्र नम्बर 1 का सांसद अनिल कुमार झा र यमुनामाई गाउँपालिका अध्यक्ष श्री प्रसाद मुखिया बीचको विवाद चुलियो। सांसद झाले संसदीय विकास कोषको सबै रकम हालसम्म व्यक्तिगत काममा दुरुपयोग गरिरहेको अध्यक्ष मुखियाको आरोप। राजमार्गको स्तर उन्नति लामो रस्साकसीपछि नेपाल चीन बीचको तातोपानी नाका खुले पनि अरण्यको राजमार्गको स्तर उन्नति हुन सकेन। भोटेकोशी बाढीले क्षतिग्रस्त भएको सडक अझैसम्म मर्मत हुन नसक्दा व्यवसायी सहित स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। प्रदेश 1मा कार्तिक 23 गतेबाट सार्वजनिक यातायातका साधन अनिश्चितकालका लागि बन्द हुने। कोरोनाका कारण समस्यामा परेका व्यवसायीका माग सरकारले सम्बोधन नगरेको भन्दै व्यवसायीद्वारा आइतबारबाट यातायात बन्द गर्ने निर्णय। उपचार छाडेर हिँडेका रङ्गेली अस्पतालका 7 स्वास्थ्यकर्मीलाई कारबाहीका लागि रङ्गेली नगरपालिकाको सिफारिस। महामारीको समयमा गैर जिम्मेवार काम गरेकाले कारबाही गर्न सिफारिस गरिएको नगर प्रमुख दिलीप बगडियाद्वारा जानकारी। सङ्घ र प्रदेश सरकार मातहतका कार्यालयबाट ठेक्का लागेका ओखलढुङ्गाका 24वटा विकास आयोजनाहरू अलपत्र। रुग्ण प्रकृतिका विकास आयोजनाहरूको पहिचान गरी काम थाल्न सम्बन्धित कार्यालयलाई प्रशासन कार्यालयको निर्देशन।